दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएकाले यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्तत केपी शर्मा ओली र बालेन्द्र शाह बालेन्द्र बीच निकै घम्साघम्सी चलिरहेको बेला अनफोलो अभियानमा केपी शर्मा ओलीले झन्डै 90,000 फलोवर्स गुमाउँदा बालेन्द्र शाह बालेनका भने 1 लाख फलोवर्स थपिएका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका फलोवर्स पनि बढेका छन्। केपी शर्मा ओलीको लोकप्रियता घट्दै गएको आकलन गरिएको छ। केपी शर्मा ओलीले आफ्ना फलोवर्सहरूलाई नदेखाई हाइड समेत गरेका छन्। फलोवर्सहरूलाई उनले लुकाउन बाध्य भएका छन्। पछिल्लो समय केपी शर्मा ओलीलाई बहिष्कार गरौँ भन्दै सामाजिक सञ्जालमा तीव्र आलोचना भएको छ। दर्शकबिन, यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनका समर्थकहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सामाजिक सञ्जाल फेसबुकमा अनफोलो गर्ने अभियान चलाएपछि केपी शर्मा ओलीले झन्डै 90,000 फलोवर्स गुमाएका छन् र केपी शर्मा ओलीका फलोवर्स घट्दा बालेनका भने करिब 1 लाख फलोवर्स बढेका छन्। केपी शर्मा ओली अतालिएर आफ्ना फलोवर्सहरूलाई लुकाउन बाध्य भएका छन्। बालेन्द्र समर्थकले मंगलबारदेखि सुरु गरेको यो अभियानको प्रभावस्वरूप 2 दिनमै नेकपा एमाले अध्यक्ष समेत रहेका केपी शर्मा ओलीलाई 77,000ले अनफोलो गरेका हुन्। यद्यपि 1 लाख हाराहारीमा केपी शर्मा ओलीलाई अनफोलो गरेको आकलन गरिएको छ, तर उनले लुकाएका छन्। मंगलबार र बुधबार धेरै फलोवर्स गुमाएका केपी शर्मा ओलीलाई आज भने अनफोलो गर्ने क्रम घट्न थालेको थियो। बालेनका समर्थकहरूले ओली विरुद्ध यो अभियान चलाउनु अघि सामाजिक सञ्जाल फेसबुकमा केपी शर्मा ओलीका फलोवर्स 6,66,000 थिए। बिहिबार बिहानसम्म उनका निकै फलोवर्स घटेको बताइएको छ। बालेनका समर्थकहरूको यो अभियानपछि धेरैले नेपालको राजनीतिमा सक्रिय कुन दलका नेता फलोवर्स कति छन् भन्न खोजी गर्न थालेका छन्। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनका फलोवर्स भने फेसबुकमा 21 लाख छन्। जनप्रतिनिधिमा सबैभन्दा धेरै फलोवर्स हुने नेतामा बालेन पर्दछन्। उनको कुनै दल छैन, उनी स्वतन्त्र मेयर हुन्। बालेन समर्थकको यो अभियानपछि बालेनका फलोवर्स भने 1 लाख बढेका छन्। यसअघि उनका फलोवर्स 20 लाख थिए। हाल सक्रिय राजनीतिमा रहेका शीर्ष नेतामध्ये सबैभन्दा धेरै फलोवर्स भएका नेता नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई हुन्। फेसबुकमा उनका 14 लाख फलोवर्स छन्। त्यसैगरी फलोवर्स धेरै हुने राजनीतिक दलका दोस्रो नेतामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने पर्दछन्। फेसबुकमा उनका फलोवर्स 12,90,000 भन्दा धेरै छन्। त्यसैगरी जनमत पार्टीका अध्यक्ष सीके राउत पनि धेरै फलोवर्स भएका नेतामा पर्दछन्। सामाजिक सञ्जालमा उनका फलोवर्स 6,67,000 छन्। दर्शकबिन, यसैबीच त्यसैगरी पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका फेसबुकमा फलोवर्स 5,76,000ले फलोवर्स गरेका छन्। यता बालेन्द्र शाह बालेन्द्रका समर्थकले ओली विरुद्ध चलाएको अनफोलो अभियानपछि प्रचण्डको फेसबुक पेजमा 6,000 फलोवर्स थपिएका छन्। यसअघि उनका 5,70,000 फलोवर्स रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता जीबी राई खोज्न मलेसिया पुगेको प्रहरी टोली रित्तो हात नेपाल फर्किएको छ। सहकारी ठगी प्रकरणमा फरार रहेका गीतेन्द्र बाबु उर्फ जीबी राई खोज्न मलेसिया पुगेको नेपाल प्रहरीको टोली खाली हात फर्किएको छ। नेपाल प्रहरीका एसपी र सोहीले एक सातासम्म मलेसियामा जीबी राईलाई खोजे पनि फेला नपरेपछि खाली हात फर्किएको बताइएको छ। जीबी राई मलेसियामा रहेको जानकारी पाएपछि परराष्ट्र मन्त्रालयको सामान्यमा प्रहरीको टोली पठाइएको थियो। जीबीबारे केही पत्तो नलागे उहाँहरूले हिजो बुधबार फर्किनुभयो, एक प्रहरी अधिकारीले भनेका छन्। सहकारी ठगी मुद्दामा फरार रहेका जीबीमाथि पोखराको सूर्य दर्शन, बुटवलको सुप्रिम, चितवनको सहकार्य सहरा, काठमाडौँको स्वर्ण लक्ष्मी लगायत सहकारीमा बचतकर्ताहरूले जम्मा गरेको रकम अपचलन गरेको आरोप लागेको छ।
दर्शकबिन, यसैबीच त हामी नेताकै कारण युवामा निराशा छाएको डाक्टर चन्द्र भण्डारीले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता तथा केन्द्रीय सदस्य प्रतिनिधि सभा सदस्य डाक्टर चन्द्र भण्डारीले नेताहरूका कारण युवामा निराशा छाएको बताएका छन्। नेपाल प्रेस युनियन पाल्पा शाखाले तानसेनमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा उनले देशमा नेताहरूको कार्यशैलीले अहिलेका युवा पुस्तामाझ निराशा उत्पन्न भएको बताएका छन्। युवाहरू विदेशिने क्रम बढ्दो रहेको हुँदा अब नेताले पद र प्रतिष्ठालाई मात्र महत्त्व दिनुभन्दा देश र जनताको हितमा काम गर्नुपर्ने उनको भनाइ छ। युवालाई देशमै बस्ने वातावरण बनाउनु पर्नेमा उनको जोड रहेको छ। काङ्ग्रेस पाल्पाले पूर्व सभापति ठाकुर चन्द्र विप्र कोइरालाको बुधबार निवासमा आयोजित शोकसभामा सारिक हुन उनी पाल्पा आएका थिए। मुलुकमा अब परिवर्तनको बाटो अगाडि बढ्नुपर्ने उनले बताएका छन्। अब मुलुक बनाउनु पर्ने बेला आएको भन्दै देशलाई पछाडि फर्किन नदी परिवर्तन गर्नु अहिलेको आवश्यकता रहेको उनको टिप्पणी रहेको थियो। दर्शकबिन, यसैबीच यता संविधान विपरीत अभिव्यक्ति दिने छुट कसैलाई नभएको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान विपरीत अभिव्यक्ति दिने छुट कसैलाई नभएको बताएका छन्। शहीद द्वय शेरमान कुँवर र महेन्द्र चन्द्र गौतमको स्मृतिमा पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले संविधान विपरीत अभिव्यक्तिको प्रतिवाद गर्न समेत कार्यकर्ताहरूलाई आह्वान गरेका छन्। जनयुद्धलाई संविधानले सशस्त्र सङ्घर्षका रूपमा सम्बोधन गरेको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले संविधानको व्याख्यात्मक टिप्पणीमा सशस्त्र सङ्घर्ष भनेर माओवादी जनयुद्धलाई बुझाउनेछ भनेर लेखिएको स्पष्ट पारेका हुन्। व्याख्यात्मक टिप्पणीमा सबै दलहरूले हस्ताक्षर गरेका छन्, तर अहिले कतिपय सत्तारूढ दलका नेताहरूले जनयुद्धलाई हिंसा, हत्या, आतंक थियो भन्नु दुस्साहस गर्ने गरेका छन्। उनले भने संविधान विपरीत बोल्ने छुट कसैलाई पनि छैन। संविधानमा भएको यथार्थलाई जोरदारका रूपमा जनतामा लैजानु पर्दछ। जनयुद्धका शहीदलाई सम्मान गर्ने सवालमा पार्टीले निरन्तर काम गरिरहेको अध्यक्ष प्रचण्डको भनाइ छ। पटक पटक शहीद घोषणा गरे पनि राजपत्रमा प्रकाशित नभएका कारण जनयुद्धका शहीदले राष्ट्रिय शहीदको मान्यता पाउन नसकेको समेत उल्लेख गरेका छन्। यसैबीच पछिल्लो पटक आफू प्रधानमन्त्री भएको बेलामा पुराना निर्णयहरू खारेज गरेर शहीदको नामावली राजपत्रमा प्रकाशित गरिएको समेत बताउँदै यो हामी सबैका लागि खुसीको र गर्वको विषय भएको छ। छुटेकाहरूलाई पनि केन्द्रित गर्ने प्रक्रिया त्यसमा हामी बाँकी राखिएको छ। अध्यक्ष प्रचण्डले भने पार्टीले सबै शहीदको एकैसाथ सम्झना गर्न जनयुद्धकालदेखि हरेक वर्षमा फागुन 14 देखि 21 गतेसम्म शहीद सप्ताह मनाउने गरेको बताएका छन्। दर्शकबिन, यसैबीच नेकपा एमाले अहिले अध्यक्ष केपी शर्मा ओली नेतृत्व सरकार बनेपछि जनतामा ठूलो आश र भरोसा बढेको दावी गरेका छन्। बुधबार सम्पन्न भएको पोलिट ब्युरो बैठकले सरकारप्रति अहिले जनतामा आशा बढेको निष्कर्ष निकालेका हुन्। बैठकले पारित गरेको प्रस्तावमा भनिएको छ, सरकारप्रति जनताको ठूलो आशा र भरोसा छ। यो बैठक सरकारलाई दुध उत्पादन किसानहरूको बक्यौदा रकम तत्काल उपलब्ध गराउन, उखु किसानहरूका समस्या समाधान गर्न, सहकारी र लघुवित्त पीडितका समस्या समाधान गर्न, सहकारीको रकम अपचलनमा संलग्न दोषीहरूलाई कानुनी दायरामा ल्याउन, जाजरकोट र रुकुम पश्चिममा भूकम्पपछिको पुनर्निर्माणको कामलाई तीव्रता दिन, चाडबाडको मुखमा कालोबजारी, कृत्रिम अभाव र मिसावटका माध्यमहरूबाट उपभोक्ताहरू ठगिने स्थिति अन्त्य गर्न, कर्णाली राजमार्ग लगायत बिग्रे भत्केका सडकहरूको यथाशीघ्र मर्मत सम्भार गरी नागरिकहरूको आवागमन सहज र वस्तु तथा सेवाहरूको निर्भर आपूर्ति गर्न तथा डेङ्गु प्रकोपलाई नियन्त्रण गर्न ध्यान आकर्षण गर्दछ, नेकपा एमाले बताएको हो। केन्द्रीय विभागहरूका तर्फबाट तयार गरी गत साउन 4 गते सम्माननीय प्रधानमन्त्री समक्ष प्रस्तुत गरिएका पार्टीका सुझावहरू तथा झुलालघाट चिमभन्ज्याङ समृद्धिका लागि संकल्प यात्राका क्रममा नागरिकहरूबाट प्राप्त गरी तत्कालीन सरकारलाई बुझाइएका मागहरूको योजनाबद्ध, प्रभावकारी र शीघ्र कार्यान्वयनका लागि पनि सरकारको ध्यान आकर्षण गर्दछ, एमाले बताएको हो। दर्शकबिन, यता भने नेकपा एमाले पार्टीले पार्टीभित्र बेला बखत देखा पर्ने नैतिकहीन, चरित्रहीन र अनुशासनहीन गतिविधि नियन्त्रण गर्नुपर्ने निष्कर्ष निकालेको छ। बुधबार सम्पन्न पोलिट ब्युरो बैठकले यस्तो निष्कर्ष निकालेको एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले बताएका छन्। पार्टीभित्र बेला बखत देखा पर्ने नैतिकहीन, चरित्रहीन र अनुशासनहीन गतिविधिलाई पार्टीले नियन्त्रण गर्ने ढङ्गले अगाडि बढाएको छ। नेपाली रेडियो नेटवर्कको नेपाली बहसमा पत्रकारहरूसँग कुराकानी गर्दै गौतमले यस्तो बताएका हुन्। साथै आगामी 2084 सालको आम निर्वाचनमा एमाले आफ्नो नीति तथा कार्यक्रम र योजना अनुरूप सहभागी हुने र कसैसँग सहकार्य नगर्ने निर्णय भएको प्रचार विभाग प्रमुख गौतमले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओलीलाई प्रचण्डले जवाफ दिँदै अब जनताको राउन्ड किक कस्तो हुन्छ तिनले देख्छन् भनेर केपी शर्मा ओलीलाई जवाफ फर्काएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिप्रति कटाक्ष गरेका हुन्। केपी शर्मा ओलीले पार्टीको बैठकमा ठगी, बेइमानी र जालजेल जोगाउन प्रचण्डलाई राउन्ड किक हानेको अभिव्यक्ति दिएपछि प्रचण्डले पनि अब जनताको राउन्ड किक कस्तो हुन्छ तिनले देख्छन् भन्ने जवाब फर्काएका छन्। प्रचण्डले छलकपट गर्न खोजेको चाल पाएपछि आफूले काङ्ग्रेससँग सहकार्य गरेको भन्दै उनलाई राउन्ड किक हानेर सरकार बाहिर पठाएको ओलीले पोलिट ब्युरो बैठकमा बताएका थिए। शहीद द्वय शेरमान कुँवर विशाल र महेन्द्र चन्द्र गौतम कुमारको स्मृतिमा पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बिहिबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। प्रचण्डले शहीदकै बलिदानका कारण प्राप्त राजनीतिक उपलब्धि उपभोग गरेर बलिदानपूर्ण सङ्घर्षमाथि नै धावा बोल्ने छुट कसैलाई नभएको उल्लेख गर्दै उनले यस्ता प्रवृत्तिको भण्डाफोर गर्नुपर्ने बताएका हुन्। जनयुद्धलाई हिंसाको रूपमा व्याख्या गरिएकोतर्फ इङ्गित गर्दै अध्यक्ष प्रचण्डले संविधान विपरीत बोल्ने नेताहरूको भण्डाफोर गर्नुपर्ने बताएका हुन्। दर्शकबिन, यसैबीच यता मेयरसँग प्रधानमन्त्री भिड्न सुहाउँछ भन्ने प्रश्नमा शङ्कर पोखरेलले प्रतिक्रिया दिँदै बहस ओलीले सुरु गर्नुभएको हो र भन्दै जवाब दिएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनसँग सामाजिक सञ्जालमा भइरहेको बहसलाई प्रधानमन्त्रीसँग जोड्नुपर्ने कारण नभएको बताएका छन्। कृत्रिम कुरा गरेर विवाद उचाल्ने काम सामाजिक सञ्जालमा भइरहेको उनले बताएका हुन्। बिहिबार प्रेस चौतारी नेपालले सुर्खेतमा आयोजना गरेको पत्रकार सम्मेलनमा पोखरेलले बालेनसँग प्रधानमन्त्री केपी शर्मा ओलीले विवाद नगरेको बताएका हुन्। पक्ष विपक्षमा भएको बहसलाई प्रधानमन्त्रीसँग जोड्नुपर्ने कारण के छ? हरेक व्यक्तिका सबल र दुर्बल पक्ष हुन्छन्, त्यसलाई प्रधानमन्त्रीसँग किन जोड्ने प्रश्न गरेका छन्। एउटा मेयर बालेन्द्रसँग देशको प्रधानमन्त्री भिड्न सुहाउँछ भनेर सोधिएको प्रश्नमा महासचिव पोखरेलले भने प्रधानमन्त्रीले बहस सुरु गरेको हो र नभएको कृत्रिम कुरा गरेर भरम पार्न खोज्ने भन्दै आक्रोश पोखेका हुन्। पछिल्लो समय सामाजिक सञ्जालमा बालेन शाहका समर्थक र एमाले कार्यकर्ता बीच विवाद चलेको छ। बालेन समर्थकले केपी शर्मा ओलीको फेसबुक अनफलो अभियान चलाएपछि एमाले कार्यकर्ता क्रुद्ध भएका थिए। दर्शकबिन, यसैबीच यता गृहमन्त्री रमेश लेखकले निर्मला पन्त हत्या प्रकरणको सूक्ष्म रूपमा अनुसन्धान हुने बताएका छन्। कञ्चनपुर पुगेर गृहमन्त्रीले यस्तो बताएका हुन्। बिहिबार प्रेस युनियन कञ्चनपुरले महेन्द्रनगरमा आयोजित गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले निर्मला पन्त हत्या प्रकरणलाई गम्भीरताका साथ लिएको बताएका छन्। यो प्रकरण मैले गम्भीरताका साथ लिएको छु। यो घटनाको सूक्ष्म ढङ्गले अनुसन्धान हुन्छ। उनले भने प्रसङ्गमा कञ्चनपुरको दोधरा चाँदनीलाई देशको सबैभन्दा ठूलो नाकाका रूपमा विकास गर्ने उनले बताएका छन्। कञ्चनपुरलाई त्रिदेशीय नाका बनाउने कुरा अगाडि बढिसकेको छ। उनले भने निकट भविष्यमा नै दार्चुलाको तेङ्करमा अध्यागमन कार्यालय स्थापना गर्ने तयारीमा निर्माण भएको छ। यसले चीनसँग जोड्छ। 2-3 महिनाभित्रै सुक्खा बन्दरगाह निर्माणका लागि भारतले टेन्डर आह्वान गर्छ। छिट्टै सुक्खा बन्दरगाहको काम अगाडि बढ्ने उनले बताएका छन्। पत्रकार सम्मेलनमा उनले सांसदमा भएका दुई ठूला दलहरूबीच सहमति भई नयाँ राजनीतिक समीकरण बनेकोले बताउँदै सहमति कार्यान्वयनमा शङ्का नगर्न पनि उनले आग्रह गरेका छन्। दर्शकबिन, यसैबीच तथा प्रचण्डले देशलाई श्रीलङ्का र बङ्गलादेशको बाटोमा लैजान खोजेको नेकपा एमाले आरोप लगाएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सत्ता बाहिर पुगेपछि पुष्पकमल दाहाल प्रचण्डले देशलाई श्रीलङ्का र बङ्गलादेशको बाटोमा डोर्याउने अलोकतान्त्रिक अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाएका छन्। प्रेस चौतारी कर्णाली प्रदेशले बिहिबार सुर्खेत विमानस्थलमा गरेको पत्रकार सम्मेलनमा महासचिव पोखरेलले यस्तो आरोप लगाएका हुन्। माओवादी अध्यक्ष प्रचण्डको अतिवादी दृष्टिकोणबाट अनेक खाले अस्थिरता मच्याउने काम भइरहेको छ। उनले भने प्रतिपक्षी नेता पुष्पकमल दाहाल प्रचण्डको असंसदीय राजनीतिका कारण संसदभित्र किचलो भएको छ। प्रतिपक्षी नेताले श्रीलङ्का र बङ्गलादेशको उदाहरण दिनु हुँदैन थियो, त्यो लोकतान्त्रिक हुन सक्दैन। आफूहरूको आशय दुई दलीय व्यवस्था नभई फरक विचारका दुई दल भए पुग्छ भन्ने रहेको बताएका छन्। उनले राजनीतिक स्थायित्व र विकासका लागि नेपालमा दुई दल मात्र भए पुग्ने प्रतिक्रिया दिएका छन्। यसैबीच तर काङ्ग्रेस नेकपा एमाले दुई दलीय व्यवस्थाको वकालत नगरेको स्पष्ट उनले पारेका छन्। मैले दुई दलीय प्रणालीको कुरा गरेको छैन, मुलुकको स्थायित्व र विकासको लागि दुई दल भए पुग्छ भनेको हो। अमेरिकामा सयौं वर्षदेखि दुई दलबीच प्रतिस्पर्धा भइरहेको छ। शङ्कर पोखरेलले भने सांसदको जानी जनानी बेलायतमा अरू दल खोल्न नपाइने हो र, तर दुई दलबीच नै प्रतिस्पर्धा चलिरहेको छ। महासचिव पोखरेलले भने नेपालमा जनमत विभाजित भयो भन्ने प्रश्नसहित धेरै दल होइन, बलिया दुई दल भए पुग्छ भनेको हो। मुख्यत दुई विचार पुँजीवादको सुधार कि समाजवाद भन्ने नै हो। अर्को प्रसङ्गमा महासचिव पोखरेलले सरकारप्रति काङ्ग्रेस महामन्त्री द्वय असन्तुष्ट रहेको भन्ने कुरा बनावटी रहेको बताएका थिए। उहाँहरूले बाहिर आएर भनेको कुरा सुनेका छौँ र कथा बनाइयो। काङ्ग्रेसकै औपचारिक निर्णय यो समीकरण काङ्ग्रेसको मेहनतको परिणाम भन्ने छ। उनले भने महामन्त्रीको सहमति विपरीत पार्टीको निर्णय भएको होला भनेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सरकारको सबै शर्त मान्न टिकटक तयार भएको छ। अब नेपालमा टिकटकको प्रतिबन्ध तुरुन्तै हट्ने भएको छ। शर्तसहित प्रतिबन्ध हटाउने सरकारको निर्णयपछि टिकटकका प्रतिनिधिहरू काठमाडौँमा आएका छन्। उनीहरूले बुधबार सञ्चार तथा सूचना प्राविधि मन्त्रालयमा सरकारले राखेका शर्तहरूबारे छलफल गरेका छन्। टिकटकको सिङ्गापुर स्थित कार्यालयबाट आएका 3 जना प्रतिनिधिले सरकारले राखेका शर्तहरू पूरा गर्ने प्रतिबद्धता पत्र तुरुन्तै दिन सकिने बताएका मन्त्रालय स्रोतले बताएको छ। स्रोतका अनुसार टिकटकले सरकारले राखेका शर्तहरू बाहेक अन्य विषयमा पनि नेपाल सरकारलाई सघाउन सक्ने उनले बताएका हुन्। सामाजिक सद्भाव खलबल्याएको भन्दै सरकारले 27 कार्तिक 2080मा टिकटक बन्द गरेको थियो। त्यसको करिब 9.5 महिनापछि गत 6 भदौमा सरकारले शर्तसहित टिकटकमाथिको प्रतिबन्ध हटाएको थियो। टिकटक नेपालमा दर्ता हुनुपर्ने, पोइन्ट अफ कन्ट्याक्ट अर्थात् सम्पर्क केन्द्र तोकिनुपर्ने, नेपालको पर्यटन प्रवर्धन, डिजिटल सुरक्षा, डिजिटल साक्षरता, सार्वजनिक शिक्षाको क्षेत्रमा सहयोग गर्नुपर्ने शर्त सरकारले अगाडि छारेको थियो। सञ्चार मन्त्रालयका अधिकारीहरूले बुधबार भएको छलफलमा टिकटकले यी शर्त स्वीकार गरेको बताएका छन्। 1-2 दिनभित्रै मन्त्री परिषदको निर्णय अनुसार टिकटकको प्रतिबद्धता पत्र दर्ता गरेर दूरसञ्चार प्राधिकरणलाई टिकटकको प्रतिबन्ध हटाउन निर्देशन दिने सञ्चार मन्त्रालयको योजना रहेको जानकारी प्राप्त भएको छ। मन्त्री र सचिवज्यूहरूसँग टिकटकले सरकारलाई अन्य क्षेत्रमा पनि सघाउने गरी कुरा गरेका छन् र प्रतिबद्धताबारे छलफल गरेर पत्र बुझाउँछ। मन्त्रालय स्रोतले भने उनीहरू सरकारले राखेका शर्तलाई सहजै स्वीकार गर्न तयार रहेकोमा टिकटक खोल्न सकिने अवस्था बनिसकेको बताएका हुन्। टिकटकले सरकारले राखेका शर्तहरू पूरा गर्न समय तालिका नै दिने तयारी गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता उदयपुरमा पसलमै आमा छोराको हत्या भएको छ। उदयपुरको कटोरी नगरपालिका 10 सोरुङ छविसेमा आमा छोराको हत्या भएको छ। वडा नम्बर 10 को कार्यालय नजिकै किराना पसल गर्दै आएकी अन्दाजी 40 वर्षीय निर्मला थापा र उनका अन्दाजी 6 वर्षीय छोरा आरुष थापाको बिहिबार बिहान पसलमै शव भेटिएको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार बिहान पसलमा आउने ग्राहकहरूले आमा छोराको शव देखेका थिए। आमाको शव भुइँमा घोप्टो परेको र छोराको खाटमा रगतमा डुबेको अवस्थामा फेला परेको प्रहरीले जानकारी दिएको छ। घटनाबारे थप जानकारी प्राप्त हुन साथ प्रहरी घटनास्थलतर्फ पठाइसकिएको उदयपुर प्रहरीले जानकारी गराएको छ। घटनास्थल कटहरी बजारबाट 32 किलोमिटर उत्तरतर्फ परेको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता वाइट बडीमा अरूलाई भ्रष्टाचार मुद्दा, निगम अध्यक्षलाई भने उन्मुक्ति दिएको खुलासा भएको छ। एउटै उपसमितिमा बसेर काम गरेकाहरूलाई भ्रष्टाचार मुद्दा चले पनि निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीले उन्मुक्ति पाएका छन्। आरोपितहरूले विशेष अदालतमा उक्त भेदभावलाई प्राथमिकताका साथ उठाएका छन्। विशेष अदालतमा बयान दिएका वाइट बडी खरिद प्रकरणका आरोपितहरूले आफू सरह निर्णय प्रक्रियामा संलग्न युवराज अधिकारीलाई मुद्दा नचलाएको विषय प्रमुखताका साथ उठाएका छन्। अधिकारी 3 वर्षदेखि नेपाल वायुसेवा निगमका कार्यकारी अध्यक्ष छन्। 8 वर्षअघि नेपाल वायुसेवा निगमले दुईवटा वाइट बडी विमान खरिद प्रक्रिया अगाडि बढाउँदा उनी निगमको वित्त विभागमा कार्यरत थिए। विमान खरिद प्रक्रियामा उनको संलग्नता रहेको प्रमाणहरू देखिए पनि अख्तियारले उनीमाथि मुद्दा चलाएन। अख्तियारलाई अनुकूल हुने गरी प्रमाणको सिर्जना गरेको र त्यसबापत सहुलियत पाएको भन्दै आरोपितहरूले अनुसन्धानको निष्पक्षतामा प्रश्न उठाएका हुन्। यसैबीच अधिकारीहरूको भूमिका माथि पनि प्रश्न उठाउनेमा निगमका तत्कालीन अध्यक्ष एवं पर्यटन सचिव शङ्कर अधिकारीदेखि त्यतिबेला वित्त विभागमा काम गरेका उनीहरू माताहतका कर्मचारीहरू समेत रहेका छन्। विशेष अदालतमा पेश भएको वाइट बडी विमान खरिद भ्रष्टाचारको आरोपपत्र र त्यस सम्बन्धी कागजात अनुसार निगमको अर्थ विभागका तत्कालीन प्रमुख अधिकारी 6 माघ 2073 सालमा व्यवस्थापनले गठन गरेको सम्झौता सम्बन्धी नेगोसिएसन उपसमितिमा संलग्न रहेका थिए। अधिकारी संलग्न वार्ता टोलीले एयरबस उपलब्ध गराउन छनौट भएको एएआर कम्पनीका प्रतिनिधिसँग 242 टनको साटो 230 टन क्षमताको विमान खरिद गर्ने सहमति गरेको थियो। दर्शक महानुभावहरू, अन्ततः वाइट बडी खरिद प्रकरणमा निकै ठुलो भ्रष्टाचार भएको भनेर निकै विवाद चर्किएको छ। दर्शक पनि भने काठमाडौँ महानगरपालिकाले 7वटा सहकारीलाई अनुसन्धान र कारबाहीका लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB पत्र पठाएको छ। 40वटा सहकारीको अनुगमन गर्दा 7वटालाई थप अनुसन्धान र कारबाहीको प्रक्रियाका लागि पत्र पठाएको जनाएको छ। अनुसन्धानका लागि लेखी पठाएका सहकारीहरूमा 6वटा बचत तथा ऋण सहकारी र एउटा बहुद्देश्य सहकारी छन्। यसमा बचत तथा ऋणतर्फ सुमेरु बचत तथा ऋण सहकारी संस्था लिमिटेड, स्क्वायर बचत तथा ऋण सहकारी संस्था लिमिटेड, रुरल डेभलपमेन्ट बचत तथा ऋण सहकारी तथा लिमिटेड, सरकार बचत तथा ऋण सहकारी संस्था लिमिटेड, महाबौद्ध बचत तथा ऋण सहकारी संस्था लिमिटेड र नमो हारती बचत तथा ऋण सहकारी संस्था लिमिटेड रहेका छन्। यस्तै आधारभूत बहुउद्देश्य सहकारी संस्था लिमिटेड छ। बचत सङ्कलन गरी सङ्कलित रकम परिचालन ऋण प्रवाह तथा लगानीका विषयमा थप अनुसन्धान गर्नुपर्ने भएकाले ब्युरोमा पठाइएको सहकारी विभागका प्रमुख ध्रुव कुमार काफ्लेले जानकारी दिएका छन्। काफ्लेका अनुसार सञ्चालनमा भएका सहकारीहरूमा स्वयं नियमको पालना, लोकतान्त्रिक नियन्त्रण प्रणाली, एकाधिकार लगानीका क्षेत्र, सैद्धान्तिकको अनुसरण जस्ता पक्षमा कमजोर देखिएको पनि बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता पशुपतिनाथमा तीजको तयारी पूरा भएको छ। बिहान 3 बजेदेखि चारैवटा ढोका खोलिने भएको छ। काठमाडौँ पशुपतिनाथमा हरितालिका तीजको तयारी पूरा भएको हो। बिहिबार पत्रकार सम्मेलन गर्दै पशुपति विकास कोषले तीजका लागि सम्पूर्ण तयारी अन्तिम चरणमा पुगेको जनाएको थियो। पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदका प्रवक्ता रेवती रमण अधिकारीले तीजका लागि आवश्यक पर्ने सुरक्षा, स्वयं सेवा, चन्दन प्रसादको व्यवस्थापन, दर्शन मार्गको व्यवस्थापन अन्तिम चरणमा पुगेको जानकारी दिएका छन्। उनले दर्शनार्थीको सहजताका लागि बिहान 3 बजेदेखि नै पशुपतिका चारै ढोका खोलिने जानकारी दिएका छन्। पशुपतिको मन्दिर प्राङ्गण पुग्नका लागि चारतिरबाट रुट तयार गरिएको छ। एउटा गौरीघाट, उमाकुण्ड, दक्षिण मूर्ति, रुद्र गणेश्वर, बनकी हुँदै उत्तर ढोकाबाट मन्दिर प्राङ्गण प्रवेश गरी पश्चिम मूल ढोकाबाट बाहिर निस्किएर कैलाश दक्षिण वृत्तमा चप्पल कक्षाबाट जुत्ता चप्पल लिई फर्किने व्यवस्थापन मिलाइएको उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता शेयर बजार आज पनि घटेको छ। कारोबार रकम 10 अर्ब रुपियाँ पनि पुगेन। शेयर बजारमा आज पनि घटेको छ। हिजो 90 अङ्कभन्दा धेरैले घटेको शेयर बजार परिसूचक नेप्से आज 12.10 अङ्कले घटेर 2727.36 बिन्दुमा झरेको हो। आज माइक्रो फाइनेन्स र व्यापार बाहेक सबै समूहको शेयर घटेकोमा बिमा समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज नेपाल फाइनेन्स कम्पनीको शेयर सबैभन्दा धेरै झन्डै 9%ले घटेको छ। समग्रमा बजार घटेको दिन आत्मनिर्भर लघुवित्तीय कम्पनीको शेयर भने 10%ले बढेको छ। आज कारोबार रकम पनि घटेको छ। आज 316वटा कम्पनीका 2 करोड 1 लाख किता शेयर 9 अर्ब 65 करोड रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै नेपाल फाइनेन्सको 40 करोड रुपियाँको शेयर किनबेच भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रचण्डलाई भेट्न खुमलटार नेकपा एमालेका नेता पुगेपछि राजनीतिक विरोध तरङ्ग भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँको नदी किनाराका जग्गाका सम्बन्धमा देखिएको समस्या सम्बन्धी पार्टीको धारणा केन्द्रीय समितिको बैठकपछि तय गर्ने बताएका छन्। नदी किनाराका जग्गाका सम्बन्धमा देखिएको समस्या समाधानका लागि पहलको आग्रहसहित भेटका लागि आएको एमाले नेताहरूको टोलीसँग कुरा गर्दै उनले यो निर्णय कार्यान्वयनमा समस्या देखिएकाले सरकार अदालतमा भ्याकेटमा जाँदा ठिकै हुने उल्लेख गर्दै यसबारे पार्टीको धारणा बैठकपछि नै तय हुने प्रचण्डले बताएका थिए। भेटमा सहभागीहरूले नदी किनारा जग्गा छाड्नुपर्ने अदालतको फैसलापछि काठमाडौँमा ठूलो समस्या सुरु भएको बताएका थिए। अदालतको आदेश अनुसार काठमाडौँको नदी खोला र राजकुलो समेत दायाँ बायाँ 20-20 मिटर छाड्नु पर्दा दसौँ हजार घर परिवार विस्थापित हुने र पशुपतिनाथ मन्दिर पनि सार्नुपर्ने अवस्था आउन सक्ने उनले बताएका हुन्। काठमाडौँ महानगरपालिकाका प्रमुखले कार्यान्वयन गर्ने एकल निर्णय गरेपछि थप समस्या आएको भन्दै उनीहरूले यो फैसला कार्यान्वयन भएमा आर्थिक रूपमा अराजकता पैदा हुने बताएका हुन्। आफूहरूले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटेर भ्याकेटमा जान सुझाव दिएको र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग भेट गरिसकेको जानकारी गराउँदै नेताहरूले प्रमुख प्रतिपक्षी दलका नेता र पार्टी अध्यक्षको रूपमा प्रचण्डलाई भेट्न आएको बताएका थिए। टोलीमा नेकपा एमालेका नेता राजन भट्टराई, काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख विद्यासुन्दर शाक्यले सहभागिता जनाएका थिए। यस विषयमा दर्शक महानुभावहरू, बालेन्द्र शाह बालेन विरुद्ध नेकपा एमालेका नेताहरू खनिएका छन्। यता अवैध रूपमा कामदारलाई आम माफी दिने युएले घोषणा गरेको छ, दुबईले घोषणा गरेको छ भने हजारौं नेपाली वैध बनेर घर फर्किने बाटो खुला भएको छ। दर्शकले यता प्रकाश तामाङको घर बनाउन सुरु भएको छ। सांसद सुदान किराँतीले अगुवाई गरेका छन्। यता रियल हिरो भन्दै पल शाहको पूजा गरिएको छ। महिला फ्यानहरूले महँगा उपहार पनि दिएका छन्। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनका फ्यानहरूले केपी शर्मा ओलीमाथि निरन्तर प्रहार गरेपछि केपी शर्मा ओलीले पहिलोपटक मुख खोलेका छन्। बालेन लक्षित केपी शर्मा ओलीले टिप्पणी गर्दै यत्रो पार्टी छ, फेसबुकमा कसले के लेख्छ भनेर चिन्ता गर्नु नपर्ने बताएका छन्। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले फेसबुकमा कसले के लेख्छ भनेर चिन्ता गरेर बस्नुपर्ने अवस्था नरहेको बताएका छन्। बुधबार नेकपा एमाले पोलिट ब्युरो बैठकमा बोल्दै अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई लक्षित गरी यस्तो बताएका हुन्। बैठकमा केपी शर्मा ओलीले मेयर बालेन्द्रको नाम नलिएर एमालेको ठूला सङ्गठन र पार्टी रहेको उल्लेख गर्दै फेसबुकमा कसले के लेख्छ भनेर चिन्ता गर्न नपर्ने बताएको एक नेताले बताएका छन्। ती नेताले भने उहाँले बालेन्द्र शाहको नाम भने लिनु भएन, यत्रो सङ्गठन छ, यत्रो पार्टी छ, फेसबुकमा कसले के लेख्छ भनेर चिन्ता गरेर बस्नुपर्ने अवस्था नभएको भन्नुभएको छ, उनले बताएका छन्। मेयर बालेन्द्र नेकपा एमाले नेता कार्यकर्ताहरू बीचको फेसबुक वार चलिरहेका बेला बालेन समर्थकले केपी शर्मा ओलीको फेसबुक पेजलाई लगातार अनफोलो गरिरहेका छन्। मंगलबार बेलुकादेखि बालेन्द्र शाह समर्थकहरूले प्रधानमन्त्रीलाई फेसबुकमा अनफोलो गर्न सुरु गरेका थिए। आइतबार साँझ मेयर बालेन्द्र शाह बालेनले एमाले लुम्बिनी प्रदेश सांसद रेखा कुमारी शर्माले बाल श्रम शोषण गरेको तर कारबाही नगरेको स्ट्याटस राखेपछि बालेन्द्र नेकपा एमाले नेता कार्यकर्ताहरूबीच फेसबुकको वार सुरु भएको थियो। बालेनको उक्त स्ट्याटस मंगलबार फेसबुक पेजबाट हटेको थियो। त्यसपछि मेयर बालेन्द्र शाह बालेनले आफ्नो स्ट्याटस हटाइएको दावी सहितको मंगलबार अर्को पोस्ट गरेका थिए। त्यस लगत्तै बालेनका समर्थकहरूले केपी शर्मा ओलीलाई अनफोलो गर्न अभियान नै चलाएका थिए। लगभग 1 लाखको हाराहारीमा केपी शर्मा ओली अनफोलो भएका छन्। दर्शक महानुभावहरू, यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले शेरबहादुर देउवा र केपी शर्मा ओलीसँग गोप्य रूपमा भेटवार्ता भएको खुलासा भएको छ। ओली देउवासँगको सम्बन्ध रवि लामिछानेको बाहिर बाहिर नाङ्गेझार भित्रभित्रै हार गुहार भनेर यति बेला चर्चा चलेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका अध्यक्ष रवि लामिछानेले प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग छुट्टा छुट्टै भेट गरेका छन्। सहकारीको बचत ठगी प्रकरणमा छानबिनका लागि बनेको सांसदीय विशेष समिति र कास्की प्रहरीलाई बयान दिए लगत्तै उनले सत्तारूढ दलका दुई दलका शीर्ष नेताहरूसँग भेटवार्ता गरेका हुन्। रवि लामिछानेसँग सांसदीय विशेष समितिले भदौ 7 गते 9 घण्टासम्म बयान लिएको थियो। त्यस्तै कास्की प्रहरीले पनि उनीसँग भदौ 10 गते काठमाडौँमै आएर बयान लिएको थियो। प्रधानमन्त्री ओली र रवि लामिछाने बीचको भेटघाटबारे प्रधानमन्त्री निकट स्रोतले पनि पुष्टि गरिसकेको छ। तर कानुनीको विषयमा भने अनभिज्ञता प्रकट गरेको छ। कास्की प्रहरीले बयान लिने छनक पाएपछि रवि लामिछाने चितवन पुगेर सरकारप्रति आक्रोश पोखेका थिए। उनले भनेका थिए, सक्छौ तिमीहरूले मलाई थुन, हातकडी लगाऊ, सकेनौ भने म तिमीहरूलाई छोड्नेवाला छैन। अल भर्सेस वान, सबै भर्सेस रासपा। त्यस लगत्तै कास्की प्रहरीले भदौ 10 गते रवि लामिछानेसँग बयान लिएको थियो। रवि लामिछाने बाहिर काङ्ग्रेस एमालेको आलोचना गरे पनि भित्रभित्रै आफूलाई जोगाइदिन ओली देउवासँग हारगुहार गरेको देखिएको बताइएको छ। यता प्रहरी प्रधान कार्यालय स्रोतले भने रवि लामिछानेले ओली र देउवालाई भेटे पनि अनुसन्धान प्रभावित नहुने बताएको छ। दर्शक महानुभावहरू, यो भेटबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता केपी शर्मा ओलीको पक्षमा रामकुमारी झाँक्रीले ट्विट गरेकी छिन्। एमालेका सङ्गठित सदस्यले मात्रै फलो गर्दा पनि अहिलेको दोब्बर फलोअर्स केपी शर्मा ओलीको हुने रामकुमारी झाँक्रीले बताएकी छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन समर्थकहरूले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध चलाएको अनफोलो अभियानको नेकपा एकीकृत समाजवादी पार्टीको नेत्री रामकुमारी झाँक्रीले प्रतिवाद गरेकी हुन्। ओलीको सामाजिक सञ्जाल फेसबुकमा अनफोलो अभियान चलाइएपछि रामकुमारी झाँक्रीले सामाजिक सञ्जाल ट्विटर एक्स मार्फत प्रतिक्रिया दिएकी हुन्।
नेकपा एमाले पार्टीका सङ्गठित सदस्यहरूले मात्रै फलो गर्दा पनि अध्यक्षको फलोवर्स अहिलेको भन्दा दोब्बर हुन्छ, रामकुमारी झाँक्रीले लेखेकी छन्। केपी शर्मा ओलीको पेज अनफलो अभियान चलाइएपछि नेकपा एमालेका कार्यकर्ता पनि बालेन्द्र शाह विरुद्ध आक्रोशित बनेका छन्। नेकपा एमालेकी प्रदेश सांसद रेखा शर्माले घरमा बाल मजदुर राखेको विषयमा लेखिएको फेसबुक स्ट्याटस हटेपछि बालेन्द्र शाह क्रुद्ध हुँदै अर्को सन्देश लेखेका थिए। त्यसपछि बालेनका समर्थकहरूले ओली विरुद्ध अनफलो अभियान चलाएका हुन्। नेकपा एमाले विभाजन गर्दा सक्रियता देखाएकी रामकुमारी झाँक्री पछिल्लो पटक नेकपा एकीकृत समाजवादी पार्टीको उपाध्यक्षमा नराम्रोसँग पराजित भएकी हुन्। दर्शकबिन, यसैबीच यता आफ्नै नेतृत्वको सरकारलाई नेकपा एमाले ध्यान आकर्षण गराउने भएको छ। दुध उत्पादन किसानहरूको बक्यौदा रकम तत्काल उपलब्ध गराउन, उखु किसानहरूका समस्या समाधान गर्न, सहकारी र लघुवित्तीय पीडितलाई न्याय दिलाउन एमाले माग गरेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारलाई सहकारी र लघुवित्तीय पीडित र सहकारीको रकम अपचलन लगायतका मुद्दामा दोषीलाई कानुनी दायरामा ल्याएर पीडितलाई न्याय दिलाउन ध्यान आकर्षण गराएको हो। प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीको अध्यक्षतामा बुधबार बसेको पोलिट ब्युरो बैठकले 13 बुँदे समसामयिक प्रस्ताव पारित गर्दै सर्वसाधारणले भोग्दै आएका समस्याबारे आफ्नै सरकारको ध्यान आकर्षण गराएको हो। सरकारलाई दुध उत्पादक किसानहरूको बक्यौदा रकम तत्काल उपलब्ध गराउन, उखु किसानहरूका समस्या सम्बोधन गर्न, सहकारी र लघुवित्तीय पीडितका समस्या समाधान गर्न, सहकारीको रकम अपचलनमा संलग्न दोषीहरूलाई कानुनी दायरामा ल्याउन ध्यान आकर्षण गर्दछ। पोलिट ब्युरो बैठकमा निर्णयबारे जानकारीमा विज्ञप्तिमा भनिएको छ।